नमस्कार, नेपाल प्रेसको विशेष प्रस्तुति नेपाल चिन्तनमा छौँ। आज हामी थोरै चिन्तन गर्दैछौँ नेपाली कांग्रेसका अपदस्थ सभापति शेरबहादुर देउवाको अघोषित चुनाव बहिष्कार र सिङ्गापुर भ्रमणबारेमा। नेपाल प्रेसमा हिजो अर्थात् फागुन 13 गते बुधबार एउटा समाचारको शीर्षक थियो, फागुन 21 गतेको चुनाव देउवाबाट अघोषित बहिष्कार, डडेलधुरा मतदान गर्न पनि नजाने। यो समाचार ब्रेकिङ थिएन, तर पहिलो पटक सञ्चार माध्यममा प्रसारण भएपछि तरङ्ग उत्पन्न भयो। धेरैले नेपाल प्रेसको समाचार विश्वास नगरेको पनि पाइयो र कतिपयले समाचारको कमेन्टमा आएर हावा समाचार पनि भन्नुभयो। तर म आफैले विश्वस्त स्रोतहरूसँग कुरा गरेर त्यो समाचार लेखेको कारण कम्तीमा म चाहिँ ढुक्क थिएँ, शेरबहादुर देउवा यो चुनावी प्रक्रियाबाट बाहिरिँदै हुनुहुन्छ र बाहिरै हुनुहुन्छ। नभन्दै आज बिहानै अर्थात् फागुन 14 गते नेपाल प्रेस कर्मी भानुभक्त आचार्यले धनगढी डेटलाइनबाट देउवा चुनाव छल्न सिङ्गापुर उडेको अर्को ब्रेकिङ समाचार दिएपछि हिजोको समाचारको पुष्टि मात्र भएन, पत्रकारिताको भाषामा फलोअप पनि आयो। शेरबहादुर देउवालाई नेपाल प्रेसले पछिल्ला दिन यता नेपाली कांग्रेसका अपदस्थ सभापति भन्ने गरेको छ। अघि भर्खर पनि मैले अपदस्थ सभापति भनेर ओपनिङ गरेको थिएँ। तपाईँहरूलाई लाग्न सक्छ यो अपदस्थ कस्तो शब्द हो। अपदस्थ प्रधानमन्त्री भन्ने सुनिन्थ्यो, अपदस्थ राष्ट्रपति भन्ने सुनिन्थ्यो, अपदस्थ सभापति किन भनियो त भन्दाखेरि उनले हामीसँगको भेटमा आफू कांग्रेसको वैधानिक सभापति भए पनि पार्टीबाट निष्कासित महामन्त्रीहरूले सेटिङ मिलाएर अपदस्थ गरेको कुनै सन्दर्भमा बताएका थिए। हामीले यो शब्द किन प्रयोग गरेका हौँ भने नेपाली शब्दकोश अनुसार पनि अपदस्थको अर्थ आफ्नो पद, ओहदा वा अधिकारबाट जबरजस्ती र कानुनी रूपमा पदमुक्त गरिएको भन्ने लाग्छ। देउवालाई गगन थापाले, विश्वप्रकाश शर्माले अथवा त्यो पक्षले तत्कालीन कांग्रेसको बहुमत केन्द्रीय समितिको विमति बीच अथवा त्यो निर्णय बहुमतले एउटा गरेको थियो, त्यो निर्णयको विपरीत एक किसिमले भन्ने हो भने जबरजस्ती विशेष महाधिवेशन गरेर पदमुक्त गरे, जसलाई निर्वाचन आयोगले कानुनी मान्यता दियो। त्यसैले गर्दा हामीले अपदस्थ सभापति भनेका हौँ। यसमा चाहिँ के बुझ्नुपर्छ भने जब नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा गगन थापा विश्वप्रकाश शर्मालाई एक किसिमले बोल्न दिएन अथवा विशेष महाधिवेशनको प्रस्ताव ठाडै अस्वीकार गरियो, त्यतिखेर केन्द्रीय कार्यालय सानेपाबाट बाहिरिँदै गर्दा गगन थापाले भनेका थिए, तपाईँहरूले हामीलाई एउटा सानो घेरामा अल्पमतमा पार्नुहोला, सानो घेरामा तपाईँहरू हुनुहुन्छ, हामीले यहाँ त तपाईँहरूले हामीलाई निकाल्नुहोला, तर योभन्दा बाहिर ठुलो पार्टी कार्यकर्ताको ठुलो घेरा छ, लाखौँ कार्यकर्ता र करोडौँ जनताको घेरा छ, अब हामी त्यहाँ जान्छौँ नभन्दै त्यहाँ गएर उनीहरूले देखाइदिए। अब लागौँ देउवाको मुभतर्फ, छोटो चर्चा गरौँ। पार्टी सभापतिको हैसियतमा पहिलो पटक अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको शीर्ष 3 नेताको बैठकमा सबैभन्दा चुनावको हिमायती बनेर शेरबहादुर देउवा प्रस्तुत भएका थिए। त्यो बेला चाहिँ यो नेताहरूले पनि भनेका थिए, तर त्यही चुनावमा मतदान समेत नगर्ने गरी देउवा आज देश छोडेर हिँडेका छन्। शेरबहादुर देउवाको पछिल्लो राजनीतिक व्यवहारलाई सामान्य व्यक्तिगत निर्णयका रूपमा मात्र बुझियो भने उनीप्रति अन्याय हुन्छ। 5 पटक प्रधानमन्त्री, डडेलधुराबाट 8 पटक अपराजित सांसद र 2 पटक पार्टी सभापति भइसकेका नेताले निर्वाचनकै मुखमा देशबाट बाहिरिनु र पार्टीको पक्षमा भोट समेत नमाग्नु नेपाली कांग्रेसभित्रको गहिरो अविश्वासको सन्देश पनि हो। हुन सक्छ फागुन 21 को चुनावपछि नेपाली कांग्रेसमा एउटा निर्णायक सङ्घर्ष कानुनी र राजनीतिक रूपमा सुरु हुनेछ। देउवा सक्रिय नहुनु कांग्रेसका लागि रणनीतिक जोखिम पनि बन्न सक्छ, विशेष गरी सुदूरपश्चिम जस्तो क्षेत्रमा जहाँ पार्टीको सङ्गठन अझै व्यक्ति केन्द्रित छ, त्यहाँ उनको अनुपस्थिति मतदातामा मनोवैज्ञानिक प्रभाव पार्ने सम्भावना बलियो छ। यही कारण उम्मेद्वारहरू अझै देउवाकै तस्बिर बोकेर मत माग्न बाध्य छन् भने प्रदेश स्तरीय आमसभा अचानक स्थगित गरिएको छ, किनभने देउवा पक्षकै त्यहाँका मुख्यमन्त्रीले एकपक्षीय आमसभा बहिष्कार गर्ने सन्देश दिएका थिए। दर्शकवृन्द, अब थोरै चर्चा गरौँ बालुवाटार बैठकको। 2082 पुस 12 गते बालुवाटारको प्रधानमन्त्री निवासमा प्रमुख दलका शीर्ष नेताहरू प्रधानमन्त्री सुशीला कार्कीसँग परामर्शमा थिए। फागुन 21मा तोकिएको निर्वाचन हुने नहुने अन्यलका बीचमा यो बैठक निकै अर्थपूर्ण थियो, किनकि पहिलो पटक प्रधानमन्त्री र शीर्ष नेता कसैको मध्यस्थ बिना बसिरहेका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका मात्र थिएनन्, सरकार गठनको तरिकादेखि लिएर यसको वैधानिकतामाथि पनि प्रश्न उठाएका थिए। तर त्यही बैठकमा सबैभन्दा सकारात्मक पहल चाहिँ शेरबहादुर देउवाले लिएका थिए। बैठकमा देउवाले निर्वाचनको पक्षमा रहेको र चुनावबाटै मुलुकलाई निकास दिनुपर्ने बताएका थिए। सरकारले चुनावका लागि वातावरण बनाउन खोज्दा प्रधानमन्त्रीको भन्दा देउवाको अग्रसरता बढी देखिएको त्यतिखेर चर्चा भएको थियो। देउवा स्वयंले एमाले अध्यक्ष ओलीलाई पटक पटक रोक्दै अब चुनावबाट दायाँ बायाँ गर्न हुँदैन, हुँदैन यार हुँदैन, यो शब्द प्रयोग गरेको त प्रत्यक्षदर्शीले त्यतिखेरै बताइसकेका थिए। निर्वाचनको वातावरण बनाउन देउवाले खेलेको भूमिकाले सबैलाई त्यो बेला सहज भएको थियो। सुशीला कार्कीले प्रशंसा पनि गरेका थिए। तर चुनावी वातावरण बनाउन भूमिका निर्वाह गरेको 2 महिनापछि देउवा बुधबार सिङ्गापुर प्रस्थान गरे। निर्वाचनको एक साता अघि देउवा सिङ्गापुर हिँडेपछि यो निर्वाचनमा उनले मत नदिने लगभग निश्चित भइसकेको छ। कांग्रेसभित्र आन्तरिक राजनीतिक समीकरण बदलिँदा देउवा किनारामा पारिएकै हुन्। देउवाको इच्छा विपरीत भएको कांग्रेसको विशेष महाधिवेशनले उनको नेतृत्व मात्रै खोसेन, पार्टी मात्रै खोसेन, एक किसिमले भन्ने हो भने राजनीतिक जीवनको र वैयक्तिक जीवनको नि उत्तरार्धमा देउवाले आफ्नो सम्पूर्ण सर्वस्व खोसिएको महसुस गरेकै हुन्। त्यसयता देउवा राजनीतिक रूपमा खुलेका छैनन्। देउवा निकटका अधिकांश नेता गगनको हस्ताक्षर भएको टिकटबाट चुनाव पनि लडिरहेका छन्। डडेलधुरामा 8औं पटक चुनाव लड्ने इच्छा देउवाको थियो। गगनबाट टिकट नपाउने प्रष्ट सन्देश उनले पाएपछि मध्यरातमा चुनाव नलड्ने सन्देश सामाजिक सञ्जालबाट सार्वजनिक गर्न देउवा बाध्य भएका थिए। त्यो निकै पीडादायी क्षण थियो। देउवाले मात्र होइन, आरजु देउवाले पनि टिकट नपाएको त्यो क्षणमा कतिपय कांग्रेसका नेताहरू भावविभोर पनि भएका थिए भनेर चर्चा आएको थियो। जेनजी आन्दोलनमा भौतिक, आर्थिक र राजनीतिक रूपमा सबैभन्दा ठुलो क्षति भोग्ने नेता चाहिँ देउवा नै हुन् है। अझ यसबीचमा पार्टीको नेतृत्व र टिकट समेत खोसिएपछि देउवाको 65 वर्ष लामो राजनीतिक जीवनको बिर्सन लायक विराम चाहिँ भएकै हो। उनको साइडबाट हेर्दा जेनजीको कुटाइबाट थिलथिलो भएको उनको जीर्ण शरीरमाथि पार्टीभित्रकै युवा अथवा उनले भन्ने गरेका भाइहरूले हम्मर हानेकै हुन्। 2048 साल यता पहिलोपटक चुनावको बेलामा देउवा देशमा छैनन्। देशमा मात्र होइन, जिल्लामा छैनन्, जिल्लामा मात्र होइन, मतदानमा छैनन्। पहिलोपटक देउवा उम्मेदवारै छैनन् अनि पहिलोपटक उनले मतदान गर्दै छैनन्। आफू उम्मेदवार हुँदा पार्टी र कार्यकर्ता परिचालनमा सक्रिय हुने देउवा यसपटक आफू उम्मेदवार नहुने बित्तिकै अरू कसैका लागि पनि सक्रिय भएनन्। यहाँनिर चाहिँ प्रश्न उठ्छ, के देउवालाई मात्रै कार्यकर्ताले र जनताले भोट हालिदिनु पर्ने हो? सधैँ देउवाको लागि काँध थापेर हिँडेका, मत मागेर हिँडेका, राजनीतिक करियर पर्खेर बसेका, लामो समय यो पार्टीमा बिताएका मान्छेहरूले एक चुनावमा देउवाबाट पनि त भोटको अपेक्षा गर्थे होला नि, अथवा सहयोगको अपेक्षा गर्थे होला नि। देउवालाई के त्यस्तो भाउतो आइलाग्यो जसले गर्दा अरू त अरू ल ठिक छ, देउवाको अनुहार देखाउँदा भोटै आउँदैन भनेर चाहिँ भनेका महामन्त्री तत्कालीनहरूले भनेको हुनाले ल गरौँ न त भनेर हेरिदिएको हो भने पनि कम्तीमा डडेलधुरामा उनकै निकटका नयनसिंह महरको लागि एउटा अपिल मात्रै पनि जारी गरिदिएको भए एउटा सकारात्मक सन्देश जान्थ्यो कि भन्ने प्रश्न चाहिँ उठेको छ। तर अवश्य पनि यसको पछाडि देउवाको केही रणनीतिक मुभ पनि हुन सक्छ। यसमा हामी यति नै चर्चा गरौँ। अब कतिपयले देउवा पार्टीभित्र उत्पन्न परिस्थिति र निर्वाचन आयोगको निर्णयपछि हताश देखिएको बताएका छन्। कतिपयले भने अहिलेको नेतृत्वको मनोविज्ञान बुझेरै देउवा मौन बसेको पनि बताइरहेका छन्। देउवाको अनुहार देखाएर कांग्रेसलाई भोट आउँदैन भन्ने भाष्य विशेष महाधिवेशनले स्थापित गरेकै हो। त्यसप्रति देउवाको गम्भीर विमति त छँदैछ। त्यसैले आफ्नो अनुहार नदेखाएर कांग्रेसले कति सिट ल्याउँदो रहेछ हेरौँ न त भन्ने मुडमा पनि देउवा देखिन्छन्। उनी मात्र होइन, उनका कार्यवाहक सभापति पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड जस्ता नेता पनि खासै अहिले कांग्रेसलाई मत मागिरहेका छैनन्, किनभने उनीहरूको नजरमा अथवा उनीहरू चाहिँ गगनको नजरमा त परेनन् नि त, त्यही भएर हुनसक्छ। देउवाको निष्क्रियताको सबैभन्दा बढी असर सुदूरपश्चिममा पर्ने देखिन्छ, जहाँ कांग्रेसले केन्द्रीय सभा समेत गर्न सकेको छैन। उम्मेदवारहरू नयाँ सभापति गगन थापाको नभएर देउवाको तस्बिरसहित भोट मागिरहेका छन्। देउवा नखुल्दा मतदाता कांग्रेसमा नरोकिने भए उम्मेदवारहरूमा देखिन्छ। यस्तो बेलामा देउवाले देश छोडेपछि कांग्रेस वृत्तमा चाहिँ अनेक आकलनहरू भइरहेका छन्। निकटस्थहरूसँग देउवाले पार्टी विवादबारे अदालतमा मुद्दा नटुङ्गेसम्म आफू कतै पनि सक्रिय नदेखिने बताउने गरेका थिए। अकल्पनीय आक्रमण खेपेका देउवा पार्टीभित्र राजनीतिक रूपमा किनारामा छन्। देउवाले किनारामा उभिएर नियालिरहँदा कांग्रेसको चुनावी नाउ भने उत्रने हो कि डुब्ने हो, कांग्रेसजन अझै निष्कर्षमा पुगेका छैनन्। तर अर्को कोणबाट हेर्दा देउवाले पार्टीलाई नयाँ नेतृत्वको वास्तविक जनपरीक्षण गर्न छोडिदिएको हो भनेर पनि धेरै सकारात्मक पनि त हुन सकिन्छ नि।
मेरो अनुहार बिनै कांग्रेस कति बलियो छ भन्ने एउटा मौन रणनीतिक परीक्षण पनि गरेका हुन् कि, तर यो चाहिँ अलि धेरै नै सकारात्मक भाष्य बन्न सक्छ। त्यसैले पनि देउवाको कदमलाई पूर्ण बहिष्कार भन्दा पनि मन दुखेको अनुभवी नेताको प्रतीक्षारत राजनीति भनेर बुझ्नु बढी यथार्थपरक हुन्छ कि? अब प्रश्न देउवामाथि होइन, उनी बिनाको कांग्रेस कति टिकाउ छ भन्नेमा केन्द्रित हुँदै गएको छ। बदल्यौँ कांग्रेस, बदल्छौँ देश भनेर चुनावी अभियानमा होमिएका युवा कांग्रेसजनमा अब प्रश्नको भारी मात्र होइन कि देउवाले दिएको सन्देशको व्यवस्थापन गर्ने जिम्मेवारी पनि आइपरेको छ। आजको यो हाम्रो विश्लेषण विशेष गरी बदलिएको कांग्रेसलाई नबदलिएका देउवाले दिएको चुनावको अघोषित बहिष्कारको सन्देशसँग केन्द्रित थियो। हामी फेरि यस्तै विश्लेषण लिएर उपस्थित हुनेछौँ। आज भने बिदा दिनुहोस्। नमस्ते।